यो 40 वर्षपछि मान्छेलाई एकदम शारीरिक रोगहरू निक्लिन्छ क्या, जस्तै प्रेसर, सुगर, कोलेस्टेरोल इत्यादि हैन। र तपाईले यी 5 कुराहरूमा ध्यान दिनुभयो भने तपाईलाई चाहिँ अब जोखिम छ नि त, जस्तै ब्लड प्रेसर, सुगर, कोलेस्टेरोलको त्यो जोखिम चाहिँ धेरै कम भएर जान्छ। नम्बर 1 मा रक्सी चुरोट खानु भएन हैन। नम्बर 2 मा चाहिँ हैन धेरै गुलियो क्यानको खानेकुराहरू, प्रिजर्भेटिभ हालेको खानेकुराहरू, चिप्सहरू इत्यादि खानु भएन हैन। यसले चाहिँ मधुमेह र प्रेसरको जोखिम बढाउँछ। नम्बर 3 मा चाहिँ अब धेरै स्ट्रेस तनाव लिने होइन हैन, एक्सर्साइजहरू पनि बढाउन पर्यो हैन। अनि 4 मा चाहिँ आफ्नो मेन्टल हेल्थलाई पनि ध्यान दिनुस् के, पर्याप्त मात्रामा निन्द्रा पनि पर्नुपर्छ हैन। निन्द्रा कम पर्यो भने नि हार्ट एट्याकको जोखिम हुन्छ के। अनि नम्बर 5 मा चाहिँ हैन, तपाईले हैन, आफ्नो चाहिँ सोसियल कनेक्सनहरू पनि बढाउनु पर्छ के, बुझ्नुभयो नि। अब यो कुरा गर्नुभयो भने तपाईले कतिपय कुरामा हैन प्रेसर सुगरको चाहिँ जोखिम घटेर जान्छ भने यति बेला चाहिँ तपाईले एकदम ध्यान दिनुपर्ने रेगुलर ब्लड टेस्ट पनि गर्नुपर्छ के हैन। 40 वर्षपछि तपाईले यो कुराहरू रेगुलर ब्लड टेस्ट गर्ने, ब्लड प्रेसरहरू मोनिटर गर्ने गर्नु भने धेरै कुराको जोखिम चाहिँ कम भएर जान्छ। हस् त, धन्यवाद।